ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ त्रिगुण, तमोगुण, रजोगुण र सत्त्वगुण। प्रधान व्यक्तिको मनमा आउने गहिरा प्रश्नहरू संभावित उत्तर सहित। योगदर्शन र सांख्य दर्शन अनुसार सम्पूर्ण प्रकृति त्रिगुण, तमोगुण, रजोगुण र सत्त्वगुण द्वारा सञ्चालित हुन्छ। यी तीन गुणहरू केवल बाह्य व्यवहार मात्र होइनन्, मानव मनको गहिरो तहमा पनि कार्यरत हुन्छन्। तमोगुण अज्ञान, जडता, मोह र निराशाको प्रतीक हो भने रजोगुण इच्छा, कर्म, दौडधूप र असन्तोषको ऊर्जा हो। त्यस्तै सत्त्वगुण ज्ञान, शुद्धता, सन्तुलन र शान्तिको प्रकाश हो। हरेक मानवमा यी तिनै गुणहरूको मिश्रण हुन्छ, तर कुनै न कुनै गुणको प्रधानता अनुसार व्यक्तिको सोच, व्यक्तिको भावना, व्यक्तिको प्रश्न र जीवनदृष्टि फरक फरक हुन्छ। मानव जीवनको गहिरो अध्ययन गर्दा देखिन्छ कि यी गुणहरूले केवल व्यवहार मात्र होइन, मनमा उठ्ने प्रश्नहरूको प्रकृति पनि निर्धारण गर्छन्। तमोगुणी व्यक्ति अस्तित्व र निराशाको प्रश्न गर्छ, रजोगुणी व्यक्ति सफलता र उपलब्धिका प्रश्न गर्छ र सत्त्वगुणी व्यक्ति आत्मज्ञान र मोक्षका प्रश्न गर्छ। यस आधारमा मानव चेतनाको यात्रा वास्तवमा अज्ञानबाट कर्म हुँदै ज्ञानतर्फको रूपान्तरण हो। यही यात्रामा उठ्ने प्रश्नहरू साधारण जिज्ञासा मात्र नभई आत्मपरिवर्तनका संकेतहरू हुन्। त्यसैले प्रस्तुत सामग्रीमा तमोगुण, रजोगुण र सत्त्वगुण प्रधान व्यक्तिहरूको मनमा उठ्ने गहिरा प्रश्नहरूलाई योगदर्शनको दृष्टिकोणबाट व्याख्या गर्दै तिनका संभावित उत्तरहरू प्रस्तुत गरिएको छ। यसले मानव मनोविज्ञान, आध्यात्मिक विकास र आत्मचिन्तनलाई बुझ्न सहयोग पुर्याउने उद्देश्य राख्दछ। यदि तपाईँ तमोगुण प्रधान व्यक्ति हुनुहुन्छ भने तमोगुण प्रधान व्यक्तिका मनमा उठ्न सक्ने गहिरा प्रश्नहरू। योगदर्शन अनुसार तमोगुणले अज्ञान, आलस्य, मोह, भ्रम, निराशा, जडता र उदासीनताको प्रवृत्ति बढाउँछ। तर यस्ता अवस्थाहरूमा पनि मानिसभित्र सत्य खोज्ने चाहना जाग्न सक्छ। तमोगुण प्रधान व्यक्तिको मनमा यस्ता प्रश्नहरू उठ्न सक्छन्। अस्तित्व सम्बन्धी प्रश्नमा म किन जन्मिएँ? मेरो जीवनको कुनै अर्थ छ कि छैन? यदि अन्त्यमा सबै मर्नु नै छ भने प्रयास किन गर्ने? के मेरो जीवन केवल दुःख भोग्नका लागि हो? संसार यति अन्यायी किन देखिन्छ? दुःख र निराशा सम्बन्धी प्रश्न, म सधैँ थकित र उत्साहीन किन महसुस गर्छु? मनमा शान्ति किन आउँदैन? अरू मानिसहरू खुसी देखिन्छन्, म किन होइन? जीवनप्रति रुचि किन हराउँदै गएको छ? के यो अन्धकारबाट बाहिर निस्कन सम्भव छ? सम्बन्ध र समाज सम्बन्धी प्रश्नहरू, मानिसहरू स्वार्थ किन हुन्छन्? कसैमाथि विश्वास गर्न सकिन्छ? किन मलाई सम्मान प्राप्त हुँदैन? के एक्लै बस्नु नै राम्रो हो? मानिसहरू मेरो भावना किन बुझ्दैनन्? आध्यात्मिक जागरणतर्फ लैजाने प्रश्न, के म केवल शरीर हुँ कि केही बढी पनि हुँ? मनको यो भारीपन कसरी हटाउन सकिन्छ? के ज्ञानले वास्तवमै जीवन बदल्न सक्छ? सत्सङ्ग, ध्यान र योगले मेरो अवस्था परिवर्तन गर्न सक्छ? म तमोगुणबाट सत्गुणतर्फ कसरी बढ्न सक्छु? योग दर्शनको दृष्टिकोणमा योग दर्शनले भन्छ कि तमोगुण स्थायी अवस्था होइन। उचित आहार, नियमित दिनचर्या, स्वास्थ्य, सत्सङ्ग, प्राणायाम, ध्यान र निस्वार्थ कर्मद्वारा तमोगुणलाई क्रमशः रजोगुण हुँदै सत्वगुणमा रूपान्तरण गर्न सकिन्छ। चिन्तनयोग्य प्रश्न, यदि म अहिले अन्धकारमा छु भने के सानो दीपक बालेर उज्यालोतर्फ यात्रा सुरु गर्न सक्दिनँ? यही प्रश्न तमोगुणबाट सद्गुणतर्फको यात्राको पहिलो कदम बन्न सक्छ। यदि तपाईँ रजोगुण प्रधान व्यक्ति हुनुहुन्छ भने रजोगुण प्रधान व्यक्तिका मनमा आउने गहिरा प्रश्नहरू। योग दर्शन र विशेषतः त्रिगुण सिद्धान्त अनुसार रजोगुण क्रियाशीलता, इच्छा, महत्वाकांक्षा, प्रतिस्पर्धा, आसक्ति, उपलब्धिको चाहना र निरन्तर गतिशीलताको गुण हो। रजोगुण प्रधान व्यक्ति प्राय कर्मशील, ऊर्जावान र लक्ष्य केन्द्रित हुन्छन्, तर उनीहरूको मनमा असन्तोष, चिन्ता र थप प्राप्तिको तृष्णा पनि रहन सक्छ। यस्ता व्यक्तिका मनमा निम्न गहिरा प्रश्नहरू उठ्न सक्छन्। सफलता र उपलब्धि सम्बन्धी प्रश्न, मैले अझै कति उपलब्धि हासिल गर्नुपर्छ कि सन्तुष्ट हुन सकौँ? अरूभन्दा अगाडि बढ्न म के गर्न सक्छु? सफलता प्राप्त गरेपछि पनि मन किन पूर्ण सन्तुष्ट हुँदैन? के म सही दिशामा दौडिरहेको छु? मेरो जीवनको अन्तिम लक्ष्य वास्तवमा के हो? पहिचान र प्रतिष्ठा सम्बन्धी प्रश्न। मानिसहरूले मलाई कसरी सम्झनेछन्? के मेरो कामले समाजमा स्थायी प्रभाव छोड्नेछ? सम्मान र प्रशंसा बिना म खुसी रहन सक्छु? के मेरो मूल्य केवल उपलब्धिहरूबाट मापन हुन्छ? म आफूलाई अरूसँग तुलना गर्न किन छोड्न सक्दिनँ? इच्छा र आसक्ति सम्बन्धी प्रश्न। मेरो इच्छाहरूको अन्त कहिले हुन्छ? मैले चाहेको सबै पाएँ भने पनि के मन शान्त हुनेछ? किन एउटा लक्ष्य पुरा भएपछि अर्को लक्ष्य जन्मिन्छ? के धन, शक्ति र प्रतिष्ठाले स्थायी आनन्द दिन सक्छ? म किन निरन्तर व्यस्त रहन चाहन्छु? सम्बन्ध र अपेक्षा सम्बन्धी प्रश्न। मानिसहरूले मेरो योगदानको कदर किन गर्दैनन्? म अरूबाट धेरै अपेक्षा किन राख्छु? के प्रेम पनि स्वामित्व र अपेक्षाबाट मुक्त हुन सक्छ? काम र परिवारबीच सन्तुलन कसरी कायम गर्ने? के म सम्बन्धलाई साधनको रूपमा प्रयोग गरिरहेको त छैन? चिन्ता र आन्तरिक द्वन्द्व सम्बन्धी प्रश्न। म विश्राम गर्दा पनि अपराधबोध किन महसुस गर्छु? असफलताको डरले मलाई किन यति सताउँछ? म वर्तमान क्षणमा बाँच्न किन सक्दिनँ? मेरो मन सधैँ भविष्यतर्फ किन दौडिन्छ? उपलब्धिका बीचमा पनि खालीपन किन महसुस हुन्छ? आध्यात्मिक जागरणतर्फ उन्मुख प्रश्न। के कर्म मात्र पर्याप्त छ वा ज्ञान र ध्यान पनि आवश्यक छन्? निस्वार्थ कर्म वास्तवमा के हो? के म कर्मको स्वामी हुँ वा कर्मको दास? बाहिरी सफलता र आन्तरिक शान्ति बीच सन्तुलन कसरी मिलाउने? म रजगुणको अशान्त गतिशीलतालाई सत्वगुणको शान्त प्रकाशमा कसरी रूपान्तर गर्न सक्छु? योग दर्शनको दृष्टिकोणमा योग दर्शनले रजगुणलाई पूर्ण रूपमा नकारात्मक मान्दैन। यो प्रगति र कर्मको शक्ति हो। तर जब यो तृष्णा, अहङ्कार र आसक्तिले निर्देशित हुन्छ तब अशान्ति उत्पन्न हुन्छ। रजगुणलाई शुद्ध गर्नका लागि निम्न उपायहरू सुझाइन्छ। निष्काम कर्म, जस अन्तर्गत प्राणायाम गर्ने, ध्यान गर्ने, स्वाध्याय गर्ने, सत्सङ्ग सुन्ने, ईश्वर प्रणिधान गर्ने, सात्विक आहार र जीवनशैली अपनाउने। चिन्तन योग्य प्रश्न, के म संसारलाई जित्न दौडिरहेको छु वा आफ्नै मनलाई बुझ्ने यात्रा गरिरहेको छु? यही प्रश्न रजोगुणी व्यक्तिलाई बाह्य उपलब्धिबाट आन्तरिक शान्तितर्फ अग्रसर गराउने प्रेरक बिन्दु बन्न सक्छ। अब यदि तपाईँ सत्वगुण प्रधान व्यक्ति हुनुहुन्छ भने सत्वगुण प्रधान व्यक्तिका मनमा आउने गहिरा प्रश्नहरू। योग दर्शन विशेषतः त्रिगुण सिद्धान्त अनुसार सत्वगुण प्रकाश, शुद्धता, ज्ञान, विवेक, सन्तुलन, करुणा र आन्तरिक शान्तिको प्रतीक हो। सत्वगुण प्रधान व्यक्तिको मन सामान्यतया स्थिर, जागरुक र सत्यको खोजीमा उन्मुख हुन्छ। उनीहरूको जिज्ञासा प्राय भौतिक उपलब्धिभन्दा आत्मबोध, मोक्ष र सार्वभौमिक कल्याणतर्फ केन्द्रित हुन्छ। पहिलो, आत्मज्ञान सम्बन्धी प्रश्न। म वास्तवमा को हुँ? के म शरीर, मन, बुद्धिभन्दा परको शुद्ध चेतना हुँ? आत्माको वास्तविक स्वरूप के हो? जन्म र मृत्युको पार के छ? आत्मबोधको प्रत्यक्ष अनुभव कसरी प्राप्त हुन्छ? ईश्वर र परम सत्य सम्बन्धी प्रश्न। ईश्वरलाई कसरी अनुभव गर्न सकिन्छ? के जीव र ब्रह्म एउटै तत्त्व हुन्? परम सत्य शब्द, विचार र तर्कभन्दा पर छ। ईश्वर प्रेम र ईश्वर ज्ञान बीचको सम्बन्ध के हो? ईश्वर सर्वत्र छ भने म किन तिनलाई सधैँ अनुभव गर्न सक्दिनँ? जीवनको उद्देश्य सम्बन्धी प्रश्न। मानव जन्मको सर्वोच्च उद्देश्य के हो? के मेरो जीवन केवल आफ्नै मुक्तिका लागि हो वा लोक कल्याणका लागि पनि? निष्काम सेवा गहिरो अर्थ के हो? जीवनलाई साधना कसरी बनाउने? प्रत्येक क्षणलाई ईश्वरार्पण गर्ने अभ्यास कसरी गर्ने? मन र चेतना सम्बन्धी प्रश्न। मन पूर्ण रूपमा शान्त हुँदा के अनुभूति हुन्छ? विचारभन्दा परको मौनता के हो? साक्षी भावमा स्थिर रहन कसरी सकिन्छ? क्लेश, संस्कार र वासनाको पूर्ण क्षय कसरी सम्भव हुन्छ? समाधिको अवस्था दैनिक जीवनमा कसरी अभिव्यक्त हुन्छ? करुणा र विश्व कल्याण सम्बन्धी प्रश्न। म आफ्नो ज्ञान र अनुभवबाट अरूको कल्याण कसरी गर्न सक्छु? सबै प्राणीमा एउटै चेतना देख्ने दृष्टि कसरी स्थिर बनाउने?
करुणा र वैराग्य बीच सन्तुलन कसरी राख्ने? द्वेष र हिंसाले भरिएको संसारमा प्रेमको ज्योति कसरी फैलाउने? मन र चेतना सम्बन्धी प्रश्न। मन पूर्ण रूपमा शान्त हुँदा के अनुभूति हुन्छ? विचारभन्दा परको मौनता के हो? साक्षी भावमा स्थिर रहन कसरी सकिन्छ? क्लेश, संस्कार, वासनाको पूर्ण क्षय कसरी सम्भव हुन्छ? समाधिको अवस्था दैनिक जीवनमा कसरी अभिव्यक्त हुन्छ? करुणा र विश्व कल्याण सम्बन्धी प्रश्न। म आफ्नो ज्ञान र अनुभवबाट अरूको कल्याण कसरी गर्न सक्छु? सबै प्राणीमा एउटै चेतना देख्ने दृष्टि कसरी स्थिर बनाउने? करुणा र वैराग्य बीच सन्तुलन कसरी राख्ने? द्वेष र हिंसाले भरिएको संसारमा प्रेमको ज्योति कसरी फैलाउने? के मेरो प्रत्येक कर्मले विश्वमा शान्तिको ऊर्जा रोपन गरिरहेको छ? मोक्ष र अन्तिम स्वतन्त्रता सम्बन्धी प्रश्न। मोक्ष वास्तवमा के हो? के मोक्ष मृत्युपछि मात्र सम्भव छ वा जीवनमै अनुभव गर्न सकिन्छ? अविद्याको अन्तिम आवरण कसरी हट्छ? अहमको पूर्ण विसर्जन कस्तो अनुभव हो? अब जान्ने, जानिने र ज्ञानको भेद समाप्त हुन्छ तब के शेष रहन्छ? एक दर्शनको दृष्टिकोणमा सत्वगुण ज्ञान र शान्तिको माध्यम हो, तर एक दर्शनले अन्ततः सत्वगुणलाई पनि अतिक्रमण गर्नुपर्ने बताउँछ। जब साधक त्रिगुणातीत अवस्थामा पुग्छ तब ऊ शुद्ध चैतन्य स्वरूपमा प्रतिष्ठित हुन्छ। चिन्तन योग्य प्रश्न, यदि म शुद्ध, पूर्ण र मुक्त आत्मा नै हुँ भने मैले खोजिरहेको सत्य मभन्दा बाहिर कहाँ छ? यही प्रश्न सत्वगुणी साधकलाई आत्मअन्वेषण, समाधि र अन्ततः कैवल्य वा मोक्षतर्फ उन्मुख गराउने गहिरो आध्यात्मिक प्रेरणा बन्न सक्छ। अब संभावित उत्तरसहित तमोगुण प्रधान व्यक्तिको मनमा आउने गहिरा प्रश्नहरू। योग दर्शनअनुसार तमोगुण अज्ञान, मोह, आलस्य, प्रसाद, प्रमाद, जडता, भ्रम, निराशा र चेतनाको आवरण हो। तर तमोगुणी व्यक्तिमा मनमा उठ्ने प्रश्नहरू पनि आत्मजागरणको ढोका बन्न सक्छन्। तर यस्ता प्रश्नहरूका साथ योग दर्शन, आध्यात्मिकता र व्यवहारिक जीवनको आधारमा संभावित उत्तर प्रस्तुत गरिएको छ। म किन जन्मिएँ? संभावित उत्तर, मानव जन्म केवल भोगका लागि होइन, आत्मज्ञान, कर्म शुद्धि र चेतनाको विकासका लागि प्राप्त भएको अवसर हो। दोस्रो, मेरो जीवनको कुनै अर्थ छ कि छैन? संभावित उत्तर, हरेक जीवनको उद्देश्य हुन्छ। अहिले उद्देश्य स्पष्ट नदेखिए पनि आत्मअन्वेषण र सेवाभावले जीवनलाई अर्थपूर्ण बनाउँछ। तेस्रो, यदि अन्त्यमा सबै मर्नु नै छ भने प्रयास किन गर्नु? सम्भावित मृत्यु शरीरको अन्त्य हो, चेतनाको होइन। कर्म, संस्कार र आत्मिक उन्नतिका लागि प्रयास गर्नु जीवनको सार्थकता हो। चौथो, के मेरो जीवन केवल दुःख भोग्नका लागि हो? उत्तर, दुःख द्वन्द्व मात्र होइन, सिकाइको माध्यम पनि हो। दुःखले विवेक, धैर्य र आत्मबोधको बाटो खोल्न सक्छ। पाँचौँ, ईश्वर छन् भने मेरो दुःख किन हटाउँदैन? सम्भावित उत्तर, योग दर्शनानुसार ईश्वर मार्गदर्शक हुन्, तर कर्मफलको नियम स्वतन्त्र रूपमा कार्य गर्छ। दुःखबाट सिक्ने अवसर पनि आध्यात्मिक उन्नतिको साधन हो। छ, म सधैँ थकित र उत्साहितहीन किन महसुस गर्छु? सम्भावित उत्तर, तमोगुणले मन र शरीरलाई जड बनाउँछ। नियमित व्यायाम, प्राणायाम, सात्विक आहार, पर्याप्त निद्रा र सकारात्मक सङ्गतले उत्साह जगाउन मद्दत गर्छ। सातौँ, म अरू जस्तो सफल किन हुन सक्दिनँ? उत्तर, हरेक व्यक्तिको यात्रा फरक हुन्छ। अरूसँग तुलना गर्नुको सट्टा आफ्नै प्रगति र सम्भावनालाई हेर्न उचित हुन्छ। 8, के म परिवर्तन हुन सक्छु? उत्तर, निश्चय नै। एक दर्शनले भन्छ गुणहरू परिवर्तनशील छन्। अभ्यास र वैराग्यद्वारा तमोगुण घटाएर सत्वगुण बढाउन सकिन्छ। 9, मानिसहरू स्वार्थी किन देखिन्छ? उत्तर, मानिसहरू आफ्नो चेतनाको स्तर अनुसार व्यवहार गर्छन्। करुणा र विवेकले अरूलाई बुझ्न मद्दत गर्छ। दशौँ, कसैले मलाई बुझ्दैन जस्तो किन लाग्छ? उत्तर, कहिलेकाहीँ हाम्रो पीडा र अपेक्षाहरू व्यक्त नहुँदा यस्तो अनुभूति हुन्छ। संवाद, आत्मस्वीकार र उचित सङ्गत उपयोगी हुन्छ। 11, प्रार्थना गर्दा पनि परिणाम किन आउँदैन? उत्तर, प्रार्थना केवल बाह्य फलको प्राप्तिको साधन होइन। यसले मनलाई शुद्ध, धैर्यवान र स्थिर बनाउँछ। परिणाम समय, कर्म र परिस्थितिसँग पनि सम्बन्धित हुन्छ। 12, के मेरो भाग्य पहिले लेखिएको छ? उत्तर, पूर्व कर्मले केही परिस्थिति निर्माण गर्न सक्छ, तर वर्तमान कर्मले भविष्यलाई परिवर्तन गर्ने क्षमता राख्छ। 13, मनमा शान्ति किन आउँदैन? उत्तर, अव्यवस्थित जीवनशैली, नकारात्मक सोच, आलस्य र अविद्याले मन अशान्त बनाउँछ। ध्यान, स्वाध्याय र अनुशासनले शान्ति ल्याउन सक्छ। 14। जीवनप्रति रुचि किन हराउँदै गएको छ? उत्तर, दीर्घकालीन निराशा, उद्देश्यको अभाव वा तमोगुणको वृद्धि कारण हुन सक्छ। सानो सकारात्मक कार्य, सेवा र नियमित साधनाले पुनः जीवन्तता ल्याउन सक्छ। 15। के यो अन्धकारबाट बाहिर निस्कन सम्भव छ? उत्तर, हो। योग दर्शनको विश्वास यही हो कि अज्ञानको अन्धकारलाई ज्ञानको दीपले हटाउन सकिन्छ। सानो सकारात्मक कदम पनि परिवर्तनको सुरुवात हो। 16। के म केवल शरीर हुँ कि केही बढी पनि हुँ? योग दर्शनअनुसार मानव केवल शरीर होइन, ऊ चेतनायुक्त आत्मा हो, जसले शरीर र मनलाई साधनको रूपमा प्रयोग गर्छ। 17। ध्यान र योगले मेरो अवस्था बदल्न सक्छ? उत्तर, नियमित अभ्यासले मानसिक स्पष्टता, उत्साह, आत्मविश्वास र शान्ति बढाउन सक्छ। धेरै साधकहरूले आफ्नो जीवनमा गहिरो परिवर्तन अनुभव गरेका छन्। 18। के मैले विगतका गल्तीहरूका कारण यस्तो जीवन पाएको हुँ? उत्तर, विगतले प्रभाव पार्न सक्छ, तर वर्तमान सचेत प्रयासले नयाँ दिशा दिन सक्छ। आत्मग्लानि होइन, आत्मपरिवर्तन महत्त्वपूर्ण छ। 19। म किन सधैँ टार्ने बानीमा फस्छु? सम्भावित उत्तर, तमोगुणको प्रमुख लक्षण प्रमाद अर्थात् काम टार्ने प्रवृत्ति हो। साना लक्ष्य निर्धारण, नियमितता र आत्मानुशासनले यसलाई कम गर्न सक्छ। 20। म तमोगुणबाट सद्गुणतर्फ कसरी बढ्न सक्छु? उत्तर, सात्विक भोजन ग्रहण गर्ने, सूर्योदय अघि उठ्ने अभ्यास गर्ने, दैनिक प्राणायाम र ध्यान गर्ने, प्रेरणादायी ग्रन्थ अध्ययन गर्ने, सत्सङ्ग र सेवा कार्यमा सहभागी हुने, नशा, अत्यधिक निन्द्रा र नकारात्मक सङ्गतबाट टाढा रहने। निष्कर्ष, तमोगुण दोष मात्र होइन, यो चेतनाको एक अवस्था हो। जब व्यक्ति आफ्ना प्रश्नहरूसँग इमान्दारीपूर्वक सामना गर्छ, त्यही प्रश्नहरू आत्मजागरणका सिँढी भड्याङ बन्न सक्छन्। अन्धकारसँग लड्न आवश्यक छैन, एउटा सानो दीपक बाल्नु पर्याप्त हुन्छ। त्यस्तै तमोगुण हटाउन सम्पूर्ण जीवन परिवर्तन गर्नु पर्दैन। आजको एउटा सचेत कदम नै सत्वगुणतर्फको यात्रा आरम्भ हो। अब रजोगुण प्रधान व्यक्तिको मनमा आउने गहिरा प्रश्नहरू संभावित उत्तरसहित। योग दर्शनमा रजोगुणलाई गति, कर्म, इच्छा, महत्वाकांक्षा, प्रतिस्पर्धा, आसक्ति, कामना र परिवर्तनको शक्ति मानिन्छ। रजोगुणी व्यक्ति ऊर्जावान, कर्मठ र लक्ष्य केन्द्रित हुन्छ, तर उनीहरू प्राय अशान्ति, चिन्ता, असन्तोष र निरन्तर प्राप्तिको चाहनाबाट पनि प्रभावित हुन्छ। यस्ता व्यक्तिहरूको मनमा उठ्ने गहिरा प्रश्नहरू र तिनका सम्भावित उत्तर यस प्रकार हुन्छ। पहिलो, म किन निरन्तर केही न केही प्राप्त गर्न दौडिरहेको छु? तर रजोगुणको स्वभाव नै गति र प्राप्ति हो, तर बाहिरी उपलब्धिहरूले मात्र स्थायी सन्तोष दिन सक्दैन। सन्तोष अन्तर्मनको अवस्था हो। दोस्रो, मैले धेरै सफलता पाएँ, तर मन किन अझै खाली लाग्छ? उत्तर, उपलब्धिले सुविधा दिन सक्छ, तर आन्तरिक पूर्णता आत्मज्ञान, प्रेम, सेवा र आत्मस्वीकृतिबाट प्राप्त हुन्छ। 3, मेरो इच्छाहरूको अन्त कहिले हुन्छ? उत्तर, इच्छा पुरा हुँदा नयाँ इच्छा जन्मिने प्रवृत्ति र रजोगुणको विशेषता नै हो। विवेक र वैराग्यले इच्छाहरूलाई नियन्त्रण गर्न मद्दत गर्छ। चौथो, अरूभन्दा अगाडि बढ्न चाहनु गलत हो? उत्तर, उत्कृष्ट बन्ने प्रयास सकारात्मक हुन सक्छ, तर अरूलाई पछाड्ने भावनाले अहङ्कार र अशान्ति बढाउन सक्छ। पाँचौँ, म किन सधैँ व्यस्त रहन चाहन्छु? तर रजगुणी मन स्थिरताभन्दा गतिविधिमा आनन्द खोज्छ, तर विश्राम र मौनता पनि जीवनका आवश्यक पक्ष हुन्। 6, सफलता प्राप्त गरेपछि पनि मन किन शान्त हुँदैन? उत्तर, सफलता बाह्य उपलब्धि हो, शान्ति आन्तरिक अनुभूति हो। दुवै फरक क्षेत्रका उपलब्धि हुन्। 7, म विश्राम गर्दा अपराध बोध किन महसुस गर्छु? सम्भवती उत्तर, रजोगुणी मनले कर्मलाई आफ्नो पहिचान बनाउँछ, तर शरीर र मनलाई विश्राम दिनु पनि बुद्धिमान कर्म हो। 8, असफलताको डरले मलाई किन सताउँछ? उत्तर, अहङ्कार, अपेक्षा र परिणामप्रतिको आसक्तिले डर उत्पन्न गर्छ। निष्काम कर्मको अभ्यासले यो डर कम गर्न सक्छ। 9, म अरूसँग तुलना गर्न किन छोड्न सक्दिनँ? उत्तर, तुलनाको आधारमा बाहिरी उपलब्धि हो। आत्मबोधको दृष्टिले प्रत्येक व्यक्तिको यात्रा अद्वितीय हुन्छ। 10, मानिसहरूले मेरो योगदानको कदर किन गर्दैनन्? उत्तर, अपेक्षा दुःखको कारण बन्न सक्छ। कर्म गर्नुपर्छ, तर प्रशंसाको आशा घटाउनु शान्तिको आधार हो। 11, के धन, शक्ति र प्रतिष्ठाले स्थायी आनन्द दिन सक्छ? त यी साधनहरू उपयोगी हुन सक्छन्, तर स्थायी आनन्दको स्रोत होइन।
स्थायी आनन्द, आत्मसन्तोष र आत्मबोधसँग सम्बन्धित छ। 12। म वर्तमान क्षणमा बाँच्न किन सक्दिनँ? रजोगुणी मन भविष्यका लक्ष्य र योजनामा केन्द्रित हुन्छ। ध्यान र सचेत जीवनशैलीले वर्तमानमा स्थिर हुन सहयोग गर्छ। 13। के म कर्मको स्वामी हुँ वा कर्मको दास? उत्तर, जब कर्म विवेकद्वारा निर्देशित हुन्छ, व्यक्ति कर्मको स्वामी हुन्छ। जब तृष्णा र आसक्तिले चलाउँछ, व्यक्ति कर्मको दास बन्छ। 14। निस्वार्थ कर्म वास्तवमा के हो? उत्तर, कर्तव्यलाई पूर्ण समर्पणका साथ गर्नु, तर फलप्रतिको अत्यधिक आसक्ति त्याग्नु नै निष्काम कर्म हो। 15। म किन सधैँ अरूको स्वीकृति खोज्छु? उत्तर, आत्ममूल्यलाई बाह्य प्रशंसासँग जोड्दा यस्तो हुन्छ। आत्मस्वीकृति आन्तरिक बलको स्रोत हो। 16। के म काम र परिवार बीच सन्तुलन राख्न सक्छु? उत्तर, हो। समय व्यवस्थापन, प्राथमिकता निर्धारण र सचेत उपस्थितिले सन्तुलन सम्भव बनाउँछ। 17। उपलब्धिका बीचमा पनि एक्लोपन किन महसुस हुन्छ? उत्तर, बाह्य सफलताले सम्बन्ध, प्रेम र आत्मीयताको आवश्यकता सधैँ पूरा गर्न सक्दैन। 18। के ध्यान र योगले मेरो अशान्त मनलाई शान्त बनाउन सक्छ? उत्तर, नियमित ध्यान, प्राणायाम र योगाभ्यासले रजोगुणको अत्यधिक उत्तेजनालाई सन्तुलित गरी सत्वगुण बढाउन मद्दत गर्छ। 19। म रजोगुणलाई कसरी शुद्ध गर्न सक्छु? उत्तर, निष्काम कर्मको अभ्यास गर्ने, दैनिक ध्यान र प्राणायाम गर्ने, सात्विक आहार ग्रहण गर्ने, स्वाध्याय र सत्सङ्गमा संलग्न हुने, समय समयमा मौन र आत्मचिन्तन गर्ने। 20। जीवनको अन्तिम लक्ष्य के हो? उत्तर, योग दर्शन अनुसार अन्तिम लक्ष्य केवल उपलब्धि होइन, अपितु चित्त शुद्धि, आत्मज्ञान र अन्ततः मोक्ष वा कैवल्यको अनुभूति हो। निष्कर्ष, रजोगुण न त पूर्ण रूपमा दोष हो, न त पूर्ण रूपमा गुण मात्र हो। यो चेतनाको सक्रिय शक्ति हो। जब यसलाई विवेक, करुणा र आत्मज्ञानद्वारा निर्देशित गरिन्छ, तब यही रजोगुण साधकलाई सत्वगुण र अन्ततः गुणातीत अवस्थातर्फ उन्मुख गराउन सक्छ। संसारलाई जित्ने प्रयास महान हुन सक्छ, तर आफ्नै मनलाई जित्ने प्रयास सर्वोच्च विजय हो। यही बोध रजोगुणी व्यक्तिको अशान्त शान्त गतिलाई सत्वगुणको शान्त प्रकाशमा रूपान्तरण गर्ने आधार बन्न सक्छ। अन्तिममा सत्वगुण प्रधान व्यक्तिको मनमा आउने गहिरा प्रश्नहरू संभावित उत्तर सहित। योग दर्शनमा सत्वगुणलाई प्रकाश, शुद्धता, ज्ञान र सन्तुलन, करुणा, प्रसन्नता र विवेकको प्रतीक मानिन्छ। सत्वगुणी व्यक्ति सामान्यतया सत्यको खोजी, आत्मज्ञान, लोक कल्याण र परम शान्तिको आकांक्षा राख्छ। उनीहरूको मनमा उठ्ने गहिरा प्रश्नहरू प्राय आध्यात्मिक उन्नति र आत्मबोधसँग सम्बन्धित हुन्छन्। पहिलो, म वास्तवमा को हुँ? उत्तर, योग दर्शन अनुसार तपाईँ शरीर, इन्द्रिय, मन वा बुद्धि मात्र होइन, तपाईँ शुद्ध, साक्षी, अविनाशी चैतन्य स्वरूप आत्मा हुनुहुन्छ। दोस्रो, मानव जन्मको वास्तविक उद्देश्य के हो? उत्तर, मानव जन्मको सर्वोच्च उद्देश्य आत्मबोध, चित्तशुद्धि, ईश्वरानुभूति र अन्ततः मोक्ष प्राप्ति हो। तेस्रो, ईश्वरलाई प्रत्यक्ष अनुभव गर्न सकिन्छ? उत्तर, हो, सकिन्छ। शुद्ध मन, गहिरो ध्यान, भक्ति, आत्मसमर्पण र समाधिको माध्यमबाट ईश्वरको अनुभूति सम्भव मानिन्छ। चौथो, यदि आत्मा पूर्ण छ भने म अपूर्ण किन अनुभव गर्छु? उत्तर, अविद्या अर्थात् अज्ञान, अहङ्कार, राग, द्वेष, संस्कारहरूले आत्माको वास्तविक स्वरूपलाई ढाकेका हुन्छ। ज्ञानले यी आवरण हटाउँछ। 5, जीवनलाई साधना कसरी बनाउने? उत्तर, प्रत्येक कर्मलाई ईश्वरार्पण गर्नु, सचेत भएर जीवनयापन गर्नु, सेवा, स्वाध्याय र ध्यानलाई दैनिक जीवनमा समावेश गर्नु नै जीवनलाई साधना बनाउनु हो। छैटौँ, के केवल आफ्नो मुक्तिको खोज पर्याप्त छ? उत्तर, सत्वगुणी दृष्टिकोणले व्यक्तिगत मुक्ति र विश्व कल्याणलाई परस्पर पूरक मान्छ। आफ्नो उन्नतिसँगै अरूको कल्याणमा योगदान दिनु श्रेष्ठ मानिन्छ। सातौँ, साँचो करुणा के हो? उत्तर, करुणा भनेको केवल सहानुभूति होइन, अरूको दुःख कम गर्न निष्काम भावले प्रेरित भई कार्य गर्नु हो। 8, मन पूर्ण रूपमा शान्त हुँदा के अनुभव हुन्छ? एक दर्शन अनुसार चित्तवृत्ति निरोध भएपछि आत्माको प्रकाश स्वयं प्रकट हुन्छ। गहिरो शान्ति, आनन्द र साक्षी भावको अनुभव हुन्छ। 9, म सबै प्राणीमा एउटै चेतना कसरी देख्न सक्छु? उत्तर, ध्यान, प्रेम र अहिंसा र समदृष्टिको अभ्यासद्वारा भेदभाव घट्दै जान्छ र एकत्वको अनुभूति विकसित हुन्छ। 10, निष्काम सेवा किन महत्त्वपूर्ण छ? उत्तर, निष्काम सेवाले अहङ्कारलाई शुद्ध गर्छ, हृदयलाई विस्तार गर्छ र चित्तलाई सत्वगुणी बनाउँछ। 11, समाधि र दैनिक जीवनबीच के सम्बन्ध छ? समाधि केवल ध्यानको विशेष अवस्था मात्र होइन।
यसको प्रभाव दैनिक जीवनमा शान्ति, समत्व, धैर्य, करुणाको रूपमा अभिव्यक्त हुन्छ। 12। ईश्वर प्रेम र आत्मज्ञान बीच कुन श्रेष्ठ हो? उत्तर, अनेक आध्यात्मिक परम्पराहरूले भक्ति ज्ञानलाई एउटै सत्यतर्फ पुग्ने दुई मार्ग मान्छ। परिपक्व अवस्थामा दुवै एक अर्कामा विलीन हुन्छ। 13। मोक्ष वास्तवमा के हो? उत्तर, मोक्ष जन्म मृत्युको चक्रबाट मुक्ति मात्र होइन, यो अज्ञान, बन्धन, भय र अहङ्कारबाट पूर्ण स्वतन्त्रताको अवस्था हो। 14। के मोक्ष जीवनमै अनुभव गर्न सकिन्छ? हो। योग दर्शनमा जीवन मुक्तिको अवधारणा पाइन्छ, जहाँ व्यक्ति शरीरमा रहँदै आन्तरिक स्वतन्त्रता र परम शान्तिको अनुभूति गर्छ। 15। अहङ्कारको पूर्ण विसर्जन सम्भव छ? उत्तर, सम्पूर्ण आत्मसमर्पण, ज्ञान, भक्ति र समाधिको परिपक्वताबाट अहङ्कारको प्रभाव क्रमशः क्षीण हुँदै जान्छ। 16। ज्ञान प्राप्त भएपछि पनि साधना किन आवश्यक छ? बौद्धिक ज्ञान र प्रत्यक्ष अनुभूति फरक कुरा हुन्। निरन्तर साधनाले ज्ञानलाई अनुभूतिमा रूपान्तरण गर्छ। 17। संसारमा दुःख देख्दा मन विचलित नहुने उपाय के हो? संभावित उत्तर, समत्व, करुणा, निष्काम सेवा र ईश्वरमा विश्वासले मनलाई सन्तुलित राख्न मद्दत गर्छ। 18। म आफ्नो जीवनलाई कसरी ईश्वरार्पण गर्न सक्छु? उत्तर, प्रत्येक विचार, वचन र कर्मलाई पवित्र भावले सम्पन्न गर्न फलको आसक्ति त्यागेर समर्पित जीवन जिउन सकिन्छ। 19। त्रिगुणभन्दा परको अवस्था के हो? उत्तर, जब साधक सत्व, रज र तम तिनै गुणको प्रभावबाट पर पुग्छ तब ऊ शुद्ध साक्षी भावमा प्रतिष्ठित हुन्छ। यसलाई गुणातीत अवस्था भनिन्छ। 20। अन्ततः के शेष रहन्छ? उत्तर, योग दर्शन अनुसार जब जान्ने, जानिने र ज्ञानको भेद समाप्त हुन्छ तब केवल शुद्ध चैतन्य, शाश्वत शान्ति र आनन्द स्वरूप अस्तित्व शेष रहन्छ। निष्कर्षमा सत्वगुण आध्यात्मिक यात्राको उच्च अवस्था हो, तर अन्तिम गन्तव्य चाहिँ होइन। सत्वगुणले मनलाई पारदर्शी बनाउँछ, जसबाट आत्माको प्रकाश प्रकट हुन्छ। अन्ततः साधकलाई सत्वगुणको सूक्ष्म आसक्तिलाई समेत अतिक्रमण गरी गुणातीत कैवल्य वा मोक्षको अवस्थासम्म पुग्न प्रेरित गरिन्छ। जब साधकले खोजिरहेको सत्य र खोज्ने स्वयं साधक बीचको भेद विलीन हुन्छ, त्यही आत्मबोध, परम शान्ति र मोक्षको द्वार खुल्छ।